सबैजनालाई स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
हजुर, आफ्नै भन्नु।
हजुर, सन्चै छौँ हजुर।
आज चाहिँ तपाईँ बुवासँगै मिडियामा आउनुभएको छ होइन, बुवासँगै हुँदाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर, एकदमै राम्रै छ। अहिले त बुवासँगै या आफ्नो आमा बुवासँगै अहिलेसम्म म अरू कसैसँग नभएर आफ्नो बाहिरको मान्छेले मलाई कसैले नहेरेको कमल भण्डारी बाहेक मलाई खुसी छ, खुसी लागिरहेछ अहिले भने बुवासँग हुँदा पनि।
बुवा, तपाईँलाई चाहिँ अब तपाईँको छोरी होइन त्यस्तो ठाउँबाट आएर एक त उहाँ चाहिँ अब जसरी सबल रूपमा अरू मान्छेहरू हुन्छ होइन, त्यस्तो पनि हुनुहुन्न उहाँ, एक हिसाबले अब आँखा पनि देख्नुहुन्न होइन, त्यति हुँदाहुँदै पनि यो अवस्थामा आइपुग्नु भएको छ, कस्तो लागिरहेछ हजुरलाई चाहिँ?
राम्रै लागेको छ हजुर। अब छोरी हुँदाखेरि यही अवस्थामा काठमाडौँ देखियो, नत्र काठमाडौँ म कहाँ देख्ने थिएँ। अब ठुलो सम्पत्ति हुने मान्छेले पनि काठमाडौँ देख्न सकेका छैन। अब मसँग त केही पनि छैन, अब खाउँ भने माना पनि छैन, काठमाडौँ कहाँ देख्न सकिने छु। गाडी भाडा पनि हामी नपाउने मान्छे। अहिले भैँसी नेपाल गाडी भाडा हालेर स्वाद गरेर काठमाडौँ देखिएको हो। त्यसै छोरी उनलाई अरू के भनौँ त्यही हो।
अब तपाईँले चाहिँ भोइस अफ नेपालले गरेर चाहिँ काठमाडौँ हेर्न पाइयो भन्नुभयो होइन, उहाँको आमा पनि आउने इच्छा थियो होला नि, आमालाई चाहिँ किन नल्याउनु भएको?
हजुर, अब सबैजनाले लाई काठमाडौँ ल्याएपछि अब अहिले त सफल भएपछि त सफल त भएन है। अहिले त गाडी भाडा हाल्यो खायो, हाम्रो त यहीँ सिद्धिन्छ है। अब खेतीपाती पनि हेर्नु पर्यो घरमा, अब ल अब गोरु भैँसा छन्, खेतीपाती छन्, अब केटाकेटी छन्, अब कसले हेर्छ र सबै आएपछि।
ए भनेपछि घर हेर्नको लागि आमालाई राखेर तपाईँले बुवा लिएर आउनुभएको होइन। अब भोइस अफ नेपालकै कुरा गरौँ होइन, आउनुभयो, अडिसन दिनुभयो अनि जे भए पनि धेरै स्टेप अगाडि जानुभयो होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, अब पहिले त मलाई यो काठमाडौँ आउँछु, मलाई यो यति ठुलो कार्यक्रममा गाउँछु भन्ने मलाई आशै थिएन, मेरो सपनै थिएन। पहिलोचोटि दिदी विद्या चापागाईँले भिडियो हेर्ने कथा बनाइन्। त्यसपछि मैले त किन बनाएकी हुन् नि त यिनी दिदीले यसरी मलाई भिडियो गरेपछि यसरी मान्छेलाई मान्छे चिन्छन् भन्ने मलाई पहिले थाहै थिएन है, थाहै थिएन। तर यति ठुलो कार्यक्रममा दिदीले नाउँ हालिदिन्छन् र म गीत गाउन पाउँछु भन्ने मलाई लागेको थिएन। तर दिदीले यति ठुलो कार्यक्रममा मेरो नाम हालिदिइसकेपछि कमलले भने मलाई एकदमै साथ दियो। आफ्नो 4-8 दिनको कामको बाधा गरी अछाममा गयो, मलाई ल्याउन गयो। ल्याइसकेपछि मलाई बेला बेलामा कमलले सहयोग गरिराख्यो। तर म सुरुमा आउँदाखेरि त मलाई एक दिन पनि एक वर्ष जति काट्नु लागेको थियो है, मलाई एकदमै गाह्रो भएको थियो र मैले कमललाई बेला बेलामा बोलाइराख्थेँ। मलाई कमल म भएको ठाउँ बेला बेलामा आइरहन्थ्यो। अहिलेसम्म पनि मैले कमलको साथ, धेरै कमलको साथ पाइराखेकी छु। तर मैले मेरो पहिलोचोटि पनि मेरो सफल हुने आश थिएन। मैले कमलको साथ पाएर मैले सबैको साथ पाएँ। भोइस अफ नेपालबाट पनि साथ र सपोर्ट मैले धेरै पाएँ र तालबाजामा पनि मलाई सिकाए, तर मैले सिक्न सकेन। मैले अवसर नपाएकी हुना मैले काहीँ पनि म गाउन मैले नगाएकी हुना मलाई पछि मलाई जति छिटो मैले गायो त्यति छिटो बाजो राखिदिएर चारैजनाको जरो मेरोतिर फर्किएर त्यतिखेर पनि मलाई खुसी लागेन। सबै दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो गीत मन पराए। किन खुसी लागेन त भनेपछि मेरो गाउँको मान्छेले 10 बजेदेखि बिहान बेलुकी 12 बजेसम्म कल गर्दा छिए कि विद्या चापागाईँले नाउँ हालिदिएर आफ्नो गाउँको मान्छेले त हेपेका चेपेका छन् र विद्या चापागाईँले नाउँ हालिदिएर झैँ हामी पनि हेर्छौँ कत्थ कत्थ पुग्दो रहेछ, कहाँ कहाँ जाने रहेछ, कसरी टिभीमा देखिने रहेछ, कसरी कसरी सफल हुने रहेछ त हामी पनि हेर्दै जानेछौँ भनेर त्यसरी उत्तर दिँदाखेरि मलाई खुसी लागेको थिएन। र जसो तिनीहरूले भने त्यसै बेटलमा मैले तालबाजा नजानी, मैले स्केलमा उठाउन नजानी, मैले सफल हुन सकेन। तर चारजनाको मेरोतिर फर्केर मैले कोही आस्थालाई रोजेकी थिएँ, तर आस्थाको साथ सपोर्ट पनि मैले धेरै पाएकी हुँ। तर मेरो दिमागमा मर्नुभन्दा अरू केही नरहने हुनाले मैले आज सिकाएको भोलि मैले राख्न सकेन दिमागमा। त्यही भएर मैले तालबाजामा नजानी म बेटलमा आउट भएँ।
होइन, त्योभन्दा पनि तपाईँले चाहिँ आफू असफल भएको भन्न मिल्दैन यसलाई, किनभने तपाईँ त्यहाँदेखि आएर यहाँ आएर यतिसम्म गाउनु नै तपाईँको लागि सफलता हो नि होइन। यो त तपाईँको सफलताको त भर्खर खुट्किला उक्लिनु भएको छ नि होइन।
हो न त अब त भोइस अफ नेपालले नै अब मेरो लागि अब यो त्यो मेरो लागि त यति नै हो नि मौका। अब त मेरो लागि मौका नै गुम्यो। अब त कहाँ हुन्छ र, कहाँ म कसले साथ दिन्छ मलाई, कहाँ म काठमाडौँ आउन पाउँछु। मेरो लागि त यति नै हो, काठमाडौँको यात्रा नै सम्पन्न भयो। बेटलमै नै मेरो काठमाडौँको यात्रा सम्पन्न भएको थियो। तर भोइस अफ नेपालले बोलाए, तर भोइस अफ नेपालले बोलाइसकेपछि म फेरि काठमाडौँ आउन पाएँ। नभए त मेरो काठमाडौँको यात्रा सम्पन्न भएको थियो। मेरो लागि अब मौका कहिल्यै पनि आउने छैन, यति नै हो मेरो लागि मौका सम्पन्न भयो।
त्यस्तो भन्ने भन्दा पनि त्यसरी निराश हुनुभन्दा पनि जिन्दगीमा आशा राख्नुपर्छ, किनभने तपाईँले यत्रो ठुलो स्टेजमा आएर गाउँछु भन्ने नै सोच्नु भएको थिएन होला होइन। यहाँसम्म आएर गाउने मौका पाउनुभयो भने पक्कै पनि जिन्दगीमा हुन्छ नि, सबैको लागि केही न केही भगवान्ले लेखिदिएकै हुन्छ होइन त? यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? किनभने तपाईँको छोरी चाहिँ अब गाउँ फर्किँदैछु भनेर दुःखी भइराख्नु भएको छ होइन, के भन्नुहुन्छ?
के भन्ने अब गाउँ फर्काउनु, गाउँका मान्छे अहिले के ल्याई, काठमाडौँ गएर के हारिआई, अब अहिले कति रुपियाँ घोच्चा ल्याई, कति आँठा लिएर आई भनी हेप्चा चेप्चा त्यत्तिकै ल त्यो अखिन्डो कहरी दिनुको म जाउँ भन्ने छु, त्यही हो, अरू केही होइन हजुर। हो त्यो अरू त्यत्तिका लागि हो, अरू केही होइन। गाउँको भने हेप्चा चेप्चा अहिले काठमाडौँ गई कति आँठा ल्याई के ल्याई भन्ने। अब यहाँ आँठा ल्याउन केही आएको नै, उता भैँसी नेपाललाई गाडी भाडा हालिदियो र अझ गाडी भाडा पाएको भए त हामी बिली पनि पाइँदैन, गाडी भाडा भैँसी नेपाललाई हाल्ला भने भोलिसम्म बसेका छौँ, आफूसँग त केही पनि छैन। त्यति हो, अरू के भन्नु।
जस तपाईँहरूलाई चाहिँ भोइस अफ नेपालले जस्तो आफ्नो गाउँलेहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छैन, साथ दिइराख्नु भएको छैन, तर पनि भोइस अफ नेपालले त्यसका साथसाथै जति पनि सारा नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूले त पक्कै पनि तपाईँलाई चाहिँ एकदमै धेरै साथ दिनुभएको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु भने यसै साथ र सपोर्ट पायो भने मेरो सङ्गीत नै सिक्ने इच्छा छ र सङ्गीत सिकेर तर यति ठुलो कार्यक्रममा मेरो नेपाल आइडल छ, लोक स्टार छ, भोइस अफ नेपाल छ, एकचोटि मेरो यो एक ठाउँ कार्यक्रममा, एक न एक कार्यक्रममा मेरो भाग लिने इच्छा छ र कसैको साथ र सपोर्ट पायो भने म पनि यतै बसेर सङ्गीत सिक्न चाहन्छु। कसैले साथ सपोर्ट गर्नेछन् भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अघिदेखि तपाईँले नाम लिइराख्नु भएको छ, कमलजी र विद्याजीले चाहिँ तपाईँलाई साथ सपोर्ट दिएर चाहिँ यहाँसम्म आइपुगे भन्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हजुर, अब उहाँलाई म के भन्न चाहन्छु भने सधैँभरि अब कमलले मलाई गरेको सहयोग मेरो सधैँभरिको लागि हुनेछ। किनभने पहिले मलाई लाग्दथ्यो कि के कमलले मलाई साथ देला त, आफ्नो गाउँको मान्छेले त मलाई कसैले साथ दिएको छैन, साँच्चै कमलले मलाई साथ देला त। भोइस अफ नेपालले कमललाई गाडी भाडा हाल्छ र कमलको अछाम जाने काम पनि परेको छ। सुनेपछि त कमललाई दुःख लाग्छ होला, दुःख लागे पनि मेरो मनमा लागेको कुरा म यहाँ भिडियो मार्फत भन्न चाहन्छु। र जाने कमलको जाने छ र कमल भोइस अफ नेपालले गाडी भाडा हाल्छ र कमल मलाई लिनलाई मात्रै जाने हो, कमलले मलाई केही साथ दिन्छ होला जसो मलाई लागेको थियो, तर मलाई विश्वासै लागेको थिएन। जब कमल 4-8 दिनको बाधा गरी कामको अछाम आइगयो, अछाम गइसकेपछि मलाई लियो र मलाई 30 घन्टा पानी नखाएर म अछामबाट यहाँ आइपुगेँ। आइपुगिसकेपछि मलाई एक दिन काट्नु त मलाई एक वर्ष जति लाग्यो र मैले कमललाई दिनको दिन बोलाइराखेँ र मैले कमललाई पछि भने, कमल मलाई त त्योप्रति पनि विश्वास थिएन र तैँले पनि मलाई साथ दिन्छै जसो लागेको थिएन। अहिले मैले कमलसँग मैले कल गर्छु तर कमलले कटाएर कल गर्छ। कमललाई मलाई एकदमै साथ दिएर बेटलमा म आउट भइसकेपछि एक महिना कमलको घरमा बसेर मलाई कमलले सम्झाइ बुझाइ गर्नुहुन्छ, कमलले मलाई साथ दिनुहुन्छ, कमलले मलाई सक्दो कमलले सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ।
अझै पनि उहाँले साथ दिनुहुन्छ भन्ने आशा छ तपाईँलाई? पक्कै पनि उहाँले पनि साथ दिनुहुन्छ। साथसाथै तपाईँलाई चाहिँ सारा नेपालीले जतिले माया गर्नुभएको छ सबैजनाले साथ दिनु नै हुन्छ होइन। म बुवालाई सोध्न चाहन्छु, तपाईँको छोरी यति राम्रो गीत गाउनुहुन्छ होइन, उहाँले चाहिँ कहिले पनि म्युजिकहरू पनि के अरे भन्छ सङ्गीतहरू पनि सिक्नु भएको छैन, तैपनि उहाँले लोकल आफ्नो ठाउँको गीत गाउनुहुन्छ, तपाईँले चाहिँ कतिको गीत गाउनुहुन्छ?
म केही जान्दैन हजुर, म केही गीत गाइनु, केही म बोल्दै जान्दैन, के गीत गाइने थिएँ, म केही जान्दैन।
होइन, अलिअलि गुनगुनाउन त जान्नुभयो होला?
नाइ नाइ हजुर, म केही जान्दैन।
जान्नु भएको छैन?
नाइ हजुर।
हुन्छ ल, त्यसो भए चाहिँ अब तपाईँ म स्पेसली झुप्रीजीलाई भन्न चाहन्छु, तपाईँ दुःखी नहुनुहोस्, किनभने जसरी तपाईँ भोइस अफ नेपालको स्टेजसम्म आइपुग्नु भयो होइन, त्यहाँ यसरी गीत गाउन पाउनुभयो, सारा नेपालीले तपाईँलाई चिन्न पाउनुभयो भने भोलिको दिनमा पनि पक्कै पनि तपाईँलाई केही न केही त पक्कै पनि हुन्छ होइन।
केही जान्दैन।
तपाईँले जे आशा गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईँको सफल होस् भन्ने शुभकामना दिँदै हामी यतिखेर छुट्टिन्छौँ।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद।
टेक्निकल पार्टदेखि लिएर हाम्रो अर्जुनजी हुन्छ, अर्जुन तिवारीजी, हाम्रो म्यानेजमेन्टमा हाम्रो यता सदीक्षाजी हुनुहुन्छ, त्यो ओभरअल पार्ट नै माथि गएर गयो र इभन स्टेजको डेकोरेसनदेखि लिएर हरेक कुरा फरक भयो र हामीले एउटा अर्को लेभलमा काम गर्नु पायो। र यो कुरामा कस्तो आयो भने अब जोजोसँग चाहिँ राजुजीसँग चाहिँ यसरी भेट भयो। अब हामी एकचोटि कोरियामा कन्सर्टमा भेट भएको, त्यो पनि फरक फरक कन्सर्टमा, कन्सर्ट सकेर कोरियाको स्ट्रिटमा बाटो यता बाटो यता, ओहो नमस्ते हाई हेलो राम्रो छ ठिक छ मात्रै भनेको मान्छे हो। हामी कहिले पनि त्यस्तो फेरि उहाँ अलिकति डिस्टेन्स भएर पनि होला, बसाइ कहिले कता कहिले कता, अनि म पनि आफ्नै धुनमा भएर होला सायद भेट भएन। अनि म जब हामी भेट भयो, भेट भएपछि उहाँलाई पनि कस्तो लागेको थियो होला, मलाई पनि कस्तो कस्तो लागेको थियो, कस्तो होला नेचर थाहा हुन्न नि त। अनि तर हामी पहिलो भेटमै एकदमै एकदमै राम्रो लाग्यो। अनि हामीलाई चाहिँ कतिपय सोहरूमा चाहिँ कतिपय देखेको थिएँ मैले फिडब्याक, मलाई पनि कति म्यासेज आएको थियो, तपाईँहरूको चाहिँ एकदमै कम्पिटिसन, एकदमै इगो जस्तो, लाइक एकदमै त्यस्तो खालको देखिरहेछ भनेको कमेन्टमा पनि त्यस्तो लाग्छ। हामी एकदमै इगो पनि हो, कम्पिटिसन पनि हो, तर एकदम पोजिटिभ, एकदमै हेल्दी। र हामी त्यो कम्पिटिसनको पछाडि, पर्दा पछाडि चाहिँ हामी एउटै चिया पनि बाँडेर खान्छौँ, एउटै पानी बाँडेर खान्छौँ, एउटै खाजा आधी आधी खान्छौँ, एउटै समोसा आयो भने आधी आधी टोक्दै खान्छौँ। हामी त्यति क्लोज छौँ, त्यति मिलेर काम गरेको। र अहिले त झन् यति क्लोज, झन् क्लोज भइयो। र यो यात्रामा दिप दाईसँग त अब सिजन 1देखि थियो, यो सिजन 2मा अब आस्था त अलवेज ऊ म नजिकै थियो, जोजोसँग चाहिँ अझ अर्कै खालको रिलेसन बिल्डअप भयो। अनि राम्रो एउटा मैले पनि राम्रो एउटा good friend, good human being मैले पनि पाएको छु। Thank you, thank you.